आजको यस कानुनी कार्य चौथो कानुनी ज्ञानको चौथो श्रृङ्खलामा यहाँहरूलाई नमस्कार गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। आज यस कार्यक्रमको विषयमा विवाह सम्बन्धी कसुर सम्बन्धी व्यवस्था मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 11 मा दफा 171 देखि 176 सम्म व्यवस्था गरिएको छ विवाह सम्बन्धी कसुरको व्यवस्थामा। यही विषयमा चाहिँ आज बहस गर्नको लागि यहाँहरूलाई मैले यस स्टुडियोमा निमन्त्रणा गरेको छु, स्टुडियो भन्दा निमन्त्रणा गरेको छु र यहाँहरू यस बहसमा सहभागी भएर आफ्ना कुराहरू प्रष्ट राखिदिनु हुनको लागि म यहाँहरूलाई विशेष अनुरोध गर्न पनि चाहन्छु। र आज यस कार्यक्रममा सहभागिताको लागि, छलफल कार्यक्रममा सहभागिताको लागि हाम्रा बिचमा वरिष्ठ अधिवक्ता धर्मराज आचार्य सर हुनुहुन्छ, त्यसै गरी अधिवक्ता उद्धव लोहनी सर हुनुहुन्छ, त्यसै गरी डाक्टर हरिहर पोखरेल सर हुनुहुन्छ, त्यसै गरी छायाकुमारी चन्द सर हुनुहुन्छ, त्यसै गरी अधिवक्ता बद्री पण्डित सर हुनुहुन्छ र यस कार्यक्रमलाई क्यामेराम्यानमा सहयोग गरिरहनु भएको छ हाम्रा अधिवक्ता सूर्य बोहरा सरले र म कार्यक्रम सञ्चालक हरि मैनाली यस कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु। आज विवाह सम्बन्धी कसुर भनेको एउटा जटिल विषय भएको कारणबाट यहाँहरूले यस विषयमा प्रश्न पारिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यस सन्दर्भमा सर्वप्रथम यो विषयमा मैले हाम्रा अधिवक्ता उद्धव लोहनी सरलाई मन्जुरी बिना विवाह गर्न हुँदैन भन्ने कानुनी व्यवस्था छ, यदि मन्जुरी बिना विवाह गरियो भने यसको परिणाम के हुन्छ, यसको सजाय के हुन्छ, यस विषयमा प्रश्न पारिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
विद्वान हरिबहादुर मैनालीज्यूको मूल प्रश्नमा अगाडि जानुभन्दा पहिला म विवाहको बारेमा संक्षिप्त केही प्रकाश पार्न चाहन्छु।
हुन्छ हुन्छ
विवाहलाई हामी पहिलो कुरो त के भने हाम्रो कानुन भन्दाखेरि हिन्दू धर्म संस्कृतिको आधारमा बनेको थियो। त्यस कारणले विवाहलाई के भनिन्छ भने दुई आत्माको मिलन भनेर भनिन्छ।
हजुर
यो दुई आत्माको मिलनमा विवाहलाई एउटा के भने हिन्दू संस्कारले यसलाई विवाहलाई एउटा संस्कारको रूपमा मानेको छ। हिन्दू समाजमा चाहिँ विवाहको महत्त्वपूर्ण योगदान चाहिँ छ, स्थान ओगटेको छ। यसलाई हरेक हिन्दूहरू चाहिँ के भने तीनवटा ऋणमा बाँधिएका हुन्छन् भनिन्छ। त्यो ऋण भनेको देव ऋण हो, ऋषि ऋण हो र पितृ ऋण हो।
हजुर
यो त्योबाट चाहिँ मुक्ति पाउन के गर्नुपर्छ त भन्दा यज्ञ गर्नाले यो देव ऋणबाट चाहिँ मुक्ति पाइन्छ भनिन्छ। ऋषि ऋणबाट चाहिँ नि मुक्ति पाउन उनीहरूलाई वेदको अध्ययन, पहिला वेद भनिन्थ्यो नि, अहिले हामी कानुन अध्ययन गरेका छौँ, कोहीले डक्टरी अध्ययन गरेका छन् होइन।
कानुन हजुर
र पितृ ऋणबाट चाहिँ नि मुक्ति पाउनको निमित्त विवाह गर्नुपर्छ र सन्तान उत्पन्न गर्नुपर्छ जो उत्तराधिकारी हुन्। यो अवस्था चाहिँ नि हाम्रोमा चाहिँ नि पौराणिक कालमा हिजोको वैदिक समाजमा त्यो थियो, त्यसलाई हामी अनुसरण गर्दै आयौँ।
हजुर
पछिल्लो समय के भने विवाहमा जटिलता उत्पन्न हुँदै गयो। जटिलता के भने कानुन विरुद्ध पनि विवाह हुन थाले, बाल विवाह हुन थाले, अनमेल विवाह हुन थाले। त्यो कारणले के भने हाम्रो यो भाद्र 1 गतेबाट लागू भएको नयाँ मुलुकी अपराध संहिता ऐन 2074 चाहिँ नि दफा 171 यहाँले अघि नै प्रकाश पार्नुभयो, मन्जुरी बिना विवाह गर्न नहुने भनेर भनेको छ।
हजुर
विवाह गर्न पुरुष र महिलाहरू दुवैको चाहिँ नि के छ भने मन्जुरी बिना चाहिँ कसैले कसैलाई विवाह गर्न गराउन हुँदैन भनेको छ।
हजुर
र यो यसरी चाहिँ नि के छ भने यदि विवाह गरियो भने दफा उपदफा 2(1 ले चाहिँ नि मन्जुरी बिना भएको चाहिँ विवाहलाई चाहिँ बदर गरिने भनेर भनिएको छ। र त्यसै गरी बदर हुँदा अब यो के हो त, यसको सजायको अवस्था के हो त भन्दा जसले मन्जुरी बिना जबरजस्ती विवाह गरिदिन्छ,
हजुर
कुमार र कन्या र कुमारका बिचमा जसरी जबरजस्ती मन्जुरी बिना विवाह गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ 2 वर्षमा कैद र 20,000 रुपियाँसम्म जरिवाना वा भनेन, यो दुइटै कुरो 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवानाको अवस्था यो हाम्रो ऐनले चाहिँ नि गरेको छ।
र
त्यस कारणले हामीले यो कुरालाई के छ भने कानुनको अज्ञानतामा क्षम्य हुँदैन भन्ने हाम्रो फौजदारी न्यायको सिद्धान्त छ। र यिनै कुराहरूलाई चाहिँ समष्टिगत रूपमा कानुनको बारेमा जानकारी दिने उद्देश्यले साथीहरूबाट जुन हामी अन्तर्क्रिया गरिरहेछौँ, छलफल गरिरहेछौँ, त्यस कारणले म फेरि अर्कोमा आउँला, अरू साथीहरू हुनुहुन्छ। र हामीले के चाहिँ नगरौँ भने हाम्रो कानुनलाई हामी सबैले पालना गरौँ। र यदि यस्तो केही मन्जुरी बिना जबरजस्ती विवाह गर्ने कुरो जस्तो चितवन जस्तो ठाउँमा नहोला, र चितवनका पनि केही चाहिँ नि अब ठाउँहरू छन्, विकट ठाउँहरू छन् जहाँ कानुनको बारेमा जानकारी राख्न सक्दैनन्। त्यस कारणले हामीले यो कानुनले निषेध गरेको कुरालाई यदि उल्लङ्घन गरियो भने 2 वर्षमा कैद बस्न पर्ने र 20,000 जरिवाना हामीले तिर्नु पर्ने भयो हुनाले यो कानुनको हामीले सम्मान गरौँ भन्ने मेरो विचार छ।
यसरी बिहा गर्यो भने यो विवाह चाहिँ बदर हुन्छ कि बदर पनि हुन्छ, बदर पनि हुन्छ, सजाय पनि हुन्छ।
बदर हुन्छ, यो बदर हुन्छ, सजाय पनि हुन्छ, दुवैको व्यवस्था गरेको छ।
हजुर, हजुरलाई धन्यवाद यो विषयमा प्रश्न पारिदिनु भएकोमा।
एउटा छुट्यो।
अब म दोस्रो विषयमा आउँछु। हारनाता करणीमा सजाय हुने नातामा विवाह गर्नको लागि बन्देज गरिएको कानुन अहिले हाम्रो सामु छ। यदि हारनाता करणीमा सजाय हुने नाताभित्र विवाह गर्यो भनेदेखि त्यो विवाहको परिणाम के हुन्छ, र त्यो विवाह गर्ने व्यक्तिहरूलाई चाहिँ कस्तो प्रकारको सजाय हुन्छ, यो विषयमा चाहिँ हाम्रो कानुनी व्यवस्था कस्तो छ प्रश्न पारिदिनको लागि म डाक्टर हरिहर सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद अधिवक्ता हरिहर मैनालीज्यू। विवाहको बारेमा हाम्रो धर्मशास्त्रदेखि लिएर अहिलेसम्म यो एउटा श्रीमती र श्रीमानको कन्ट्र्याक्ट हो, यो सम्झौता हो, ताकि हामी दुईजना मिलेर एउटा घर संसार बसालौँ, सुन्दर भविष्य निर्माण गरौँ भनेर गरिएको करार हो यो।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले यसलाई विवाहलाई एउटा राम्रो वातावरणमा लैजानको निमित्त चाहिँ कानुन निर्माण भएको हो। कानुन निर्माण गर्दाखेरिमा पनि धेरै खालका समस्याहरू जटिलताहरू आउन सक्छन्। आज मात्रै मैले सुनेको थिएँ, एउटा गङ्गामाया 12 वर्षकी बच्चीले गर्भधारण गरिन् र तिनलाई उपचार गर्नको निमित्त मकवानपुर अस्पतालमा लगियो। त्यहाँ उनको उपचार हुन नसक्ने भएको हुनाले प्रधानमन्त्रीको निर्देशनमा उनलाई काठमाडौँ लगिएको छ। त्यो कम उमेरका बच्चाको विवाह हुने, मन्जुरी नहुने, हाडनातामा करणी हुने, यी विविध प्रकारका समस्याहरूलाई समाधान गर्नको निम्ति, नियन्त्रण गर्नको निम्ति, न्यूनीकरण गर्नको निमित्त चाहिँ कानुन बनेका हुन्छन्।
हजुर।
र त्यसै गरेर हाम्रो
नाता सम्बन्धको
यो हाडनातामा विवाह गर्न हुँदैन भनेर भनेको छ।
हजुर
यो विज्ञानले पनि के भनेको छ भने एउटै रगतमा यदि विवाह गरेर त्यहाँ संसर्गबाट चाहिँ बच्चा जन्मियो भनेदेखि त्यो कुनै अपाङ्ग हुने अथवा त्यसको मानसिक सन्तुलन ठिक नहुने त्यो खालको हुने भएको हुनाले भिन्न भिन्न जातिमा अथवा भिन्न भिन्न रगतमा त्यो रगत नमिलेको अवस्थामा विवाह गर्दाखेरिमा राम्रो हुन्छ भनेर विज्ञानले पनि प्रमाणित गरेको अवस्था छ। र हाम्रो समाजमा पनि के छ भने दुई थरी अवस्था छ। एक थरी अवस्था एउटै रगतमा विवाह गर्न हुँदैन अथवा हाडनातामा विवाह गर्न हुँदैन भन्ने एउटा मान्यता छ। अर्को फेरि नजिकको सम्बन्धमा पनि विवाह गर्ने हाम्रो प्रचलन पनि छ। र कानुनले के भन्छ भनेदेखि समाजमा चलिआएको रीत र परम्परा अनुसार यदि विवाह गरेका छन् भने त्यसलाई कानुनी मान्यता दिएको छ, होइन भनेदेखि एउटै वंशमा अथवा एउटा सात पुस्ताभित्रको चाहिँ अवस्थामा भित्रमा विवाह गरियो भने त्यसलाई हाडनाता भनेर परिभाषित गरिएको छ। र कानुनले पनि के भन्छ भने हाडनातामा विवाह गर्न हुँदैन भनेर भनेको छ। र यो कानुनी व्यवस्था भयो।
हजुर
र यदि हाडनातामा विवाह गरियो भने त्यसको परिणाम के भोग्नुपर्छ त भनेर यहाँ व्यवस्था पनि गरिएको छ। र यस्तो हाडनातामा विवाह गरियो भने त्यस्तो विवाह बदर हुन्छ, पहिलो नम्बर।
हजुर। पहिलो नम्बर। हजुर
र दोस्रो नम्बरमा के भन्यो भने जानी जानी भएको रहेछ भने, जानी जानी हाडनातामा विवाह भएको रहेछ भने विवाह गर्नेलाई हाडनाता करणी कसुरमा हुने सजाय।
हजुर हजुर
अब हाडनाता हुने सजाय के भनेको व्यवस्था के गरिदिएछ भनेदेखि 220 दफा 220 मा व्यवस्था गरेको छ।
हजुर
हाडनाता करणीमा हुने सजाय भनेर चाहिँ भनेको छ। त्यसमा चारवटा अप्सन राखिदिएको छ।
हजुर हजुर
एउटा अप्सनमा के छ भने आमा छोरा वा बाबु छोरीको करणी भएमा जन्म कैद हुन्छ भनेर व्यवस्था गरिदिएको छ। दोस्रो नम्बरमा के भन्छ भने सौतेनी आमा छोरा वा बाबु छोरी, सहोदर दिदीलाई भाइ, दाजु बहिनी, एकै हाँगाका ससुरा बुहारी, एकै हाँगाका बाजे नातिनी वा पनातिनी, एकै हाँगाका जेठाजु र भाइ बुहारी वा देवर भाउजू भएमा 4 देखि 10 वर्षसम्म कैद र 40,000 देखि 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिदिएको छ।
जरिवाना। हजुर
त्यस्तै गरेर तेस्रो नम्बरमा के भन्छ भने एकै हाँगाको 3 पुस्तासम्मको बजै नाति वा पनाति, एकै हाँगाको ठुलो बाबु वा काका भतिजी, एकै हाँगाको भतिजो ठुली आमा वा कान्छी काकी, ससुरो भतिजी बुहारी, साखै मामा भान्जी वा भानिज भाउजू, आमातर्फका ठुली आमा वा सानी आमा र छोरा र आफ्नी श्रीमतीतर्फका सासू र ज्वाइँको करणी भएमा 3 देखि 6 वर्षसम्म कैद र 30,000 देखि 60,000 रुपियाँसम्म जरिमानाको व्यवस्था गरिदिएको छ।
जरिवाना।
त्यस्तै गरेर चौथो नम्बरमा के भनेको छ भने करण माथि लेखिए बाहेक आफ्नो वंशका 7 पुस्तासम्मका अन्य नातामा करणी भएमा करणी भएको हाँगा नाता र पुस्ता समेत विचार गरी 1 देखि 3 वर्षसम्म कैद र 10,000 देखि 30,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था गरिदिएको छ।
हजुर,
यसले के गर्छ भने यस्तो विवाह हाडनातामा विवाह गर्न हुँदैन, गर्यो भने यति यो सजाय हुन्छ र गराउनेलाई हाडनातामा विवाह गराउनेलाई 3 महिनासम्म कैद वा 3,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ र यस्तो हाडनातामा भएको विवाह स्वतः बदर भागी हुन्छ भनेर अहिलेको प्रचलित कानुनले व्यवस्था गरेको छ।
हुँदैन। यहाँले यो विषयमा प्रश्न पारिदिनु भयो, धेरै धेरै प्रश्न भयो यो विषयमा। अब म अर्को प्रश्न, बालविवाह सम्बन्धी कानुनी प्रावधान कस्तो छ?
अर्कै भनिहाल्नु मलाई लेनदेन गर्नु।
विवाह गर्दाखेरि लेनदेन गरेर विवाह गर्नु हुन्छ कि हुँदैन? लेनदेन गरेर विवाह गरियो भने त्यसको परिणाम के हुन्छ र सजाय के हुन्छ? यस विषयमा प्रश्न पारिदिनु हुनको लागि अधिवक्ता छाया चन्द सरलाई मैले म्याडमलाई अनुरोध गर्दछु।
नमस्कार। अब विवाह सम्बन्धीको केही कुराहरू त अधिवक्ताज्यूहरूबाट आइसकेको छ र अब विवाह गर्दाखेरि केही कुराहरू चल अचल श्री सम्पत्ति धनमालहरू लेनदेन गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नुभयो। धन्यवाद अधिवक्ता हरि सर। र आफ्नो कुल परम्परामा चलिआएको चलन र सामान्य उपहार, भेटी, दक्षिणा र शरीरमा लगाएको एक सरो गहना र एक सरो लुगा बाहेक विवाहको समारोहमा लेनदेन गर्न हुँदैन भनेर हाम्रो कानुनी व्यवस्था छ। मुलुकी अपराध संहिता ऐन 2074 को 174 नम्बरमा यो कानुनी व्यवस्था गरेको छ र यस्तो लेनदेन व्यवहार भन्दा बाहेकका लेनदेन व्यवहार गर्न हुँदैन र लेनदेन व्यवहार गर्न विवाहको लागि लेनदेन व्यवहार गर्नको लागि शर्त राख्न पनि हुँदैन भनेर कानुनी व्यवस्था प्रष्ट गरेको छ। र यस्तो लेनदेन व्यवहार गर्ने व्यक्तिलाई के हुने त भन्दा हाम्रो कानुनी व्यवस्था के छ भने 3 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म 30,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्छ।
30,000,
यो लेनदेन व्यवहार योभन्दा जुन भनियो त्योभन्दा बाहेकका चल अचल श्री सम्पत्ति धनमाल गरगहनाहरू लेनदेन गरियो अथवा लेनदेन गर्नको लागि बाचा कबुल गरियो भने यो सजाय हुने कानुनी व्यवस्था छ। र अब कसैले दुलहीपट्टिका आफन्त नातेदार अथवा दुलहीलाई यो उपहार, दान, दक्षिणा, भेटी, चल अचल श्री सम्पत्ति धेरै नदिएका कारण दाइजो तिलक पनि भन्न पर्ने अहिलेको जमानामा तराईमा तिलक भन्ने व्यवस्था राखेका छ समाजमा, तर यो तिलक भन्ने शब्द हाम्रो कानुनमा छुटेको छ। यो दाइजो भनेको विवाह पछि दिने, तिलक भनेको विवाहभन्दा अघि नै दुलापट्टिकाले हात थाप्ने भएको भएर यसको परिभाषा यहाँ गरेका देखिएन। तिलक समेत हुनपर्छ भन्ने मेरो कानुनी मान्यता छ। तिलकमा चल अचल नगद श्री सम्पत्ति दाइजोको रूपमा माग्ने र माग्दाखेरि दुलहीपट्टिका नातेदारहरूलाई शारीरिक मानसिक हैरानी दिने, सताउने, अमानवीय व्यवहार गर्ने हुँदैन। यो गरेका खण्डमा पनि कानुनी व्यवस्थामा के छ भने सजाय हुन्छ भनेर हाम्रो कानुनले व्यवस्था गरेको छ। यो कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5,000 रुपियाँसम्म जरिमाना वा 50,000सम्म जरिमाना या दुवै सजाय हुने भनेर कानुनी व्यवस्था गरेको छ।
50,000।
सरले थोरै सुधार दिनुभयो, यसको लागि धन्यवाद। र त्यो गरिसकेपछि उपहार लिना दिना गरिसकेका रहेछ, यो चलअचल सम्पत्ति लिना दिना गरिसकेका अवस्था रहेछ भने यो सजायको साथै उक्त सम्पत्ति लिने मान्छेले दिने मान्छेलाई फिर्ता गर्ने समेत कानुनी व्यवस्था रहेको छ।
सम्पत्ति फिर्ता।
यसमा यहाँले प्रश्न पारिदिनु भयो, यहाँलाई धन्यवाद। अब यसै गरी बालविवाह सम्बन्धी विषयमा बालविवाह सम्बन्धी कानुनी प्रावधान के छ? बालविवाह गर्नु हुन्छ कि हुँदैन?
बहुविवाह बालविवाह
बालविवाह सम्बन्धी कानुनी प्रावधान के छ?
बालविवाह।
बालविवाह चाहिँ गरियो भनेदेखि यसको परिणाम के हुन्छ? निषेध गरेको बालविवाह गर्दाखेरिमा यसको सजाय के कस्तो छ भन्ने विषयमा कुरा राखिदिनुको लागि म अधिवक्ता सीताराम अधिकारी सरलाई अनुरोध गर्दछु।
बालविवाह भन्ने विषय एउटा शोचनीय विषय हो। बालक अवस्थामा विवाह गर्न हुँदैन र बालक अवस्थामा विवाह गरियो भने त्यो बालकमा चाहिँ शारीरिक र मानसिक रूपमा नकारात्मक असर पर्छ भन्ने, वैज्ञानिक रूपले पनि नकारात्मक असर पर्ने हुनाले चाहिँ त्यो असरलाई रोक्नको लागि चाहिँ हाम्रो कानुनले चाहिँ बालविवाह गर्न नहुने व्यवस्था गरेको छ। र त्यो व्यवस्था चाहिँ अब हाम्रो वर्तमान योभन्दा पहिले कायम रहेको मुलुकी ऐनमा पनि त्यो व्यवस्था कायम रहेको थियो र अहिले त्यो मुलुकी ऐनलाई विस्थापित गर्दै नयाँ आएको फौजदारी अपराध संहिता 2074ले पनि 74को दफा 173मा त्यो व्यवस्था स्पष्ट रूपमा व्यवस्था गरेको छ। र त्यो व्यवस्था अनुसार के छ भन्दाखेरि कुन अवस्थासम्मको महिलालाई बालक मान्ने भन्ने स्पष्ट व्यवस्था गरेको छ। र अब कानुनले तोकेअनुसार चाहिँ नागरिकता लिनको लागि 16 वर्ष र त्यसपछि गएर विवाह गर्नको लागि चाहिँ अरू योग्य हुनको लागि चाहिँ 18 वर्ष, विवाह गर्नको लागि चाहिँ 20 वर्षको अवस्था तोकिदिएको छ। र 20 वर्ष पुरा नगरिकन कुनै पनि महिलाले विवाह गर्न
महिला पुरुष
महिला पुरुष बीच विवाह हुन।
महिला पुरुषबीच विवाह गर्न रोक लगाएको छ। र त्यो रोक लगाउनुको मूल कारण मैले अघि पनि भनिसकेँ र उनको शारीरिक तथा मानसिक अवस्थामा र एउटा शारीरिक रूपमा मेच्योरिटी नआइसकेको अवस्था रहने भएको कारणले गर्दाखेरि त्यो रोक लगाएको हो कानुनले। र यदि त्यो अवस्थामा कसैले र विवाह त्यो बाल विवाह गर्यो भनेदेखि त्योभन्दा 20 वर्षभन्दा पहिले बिहा गरियो भने त्यसलाई बाल विवाह भनिन्छ। र त्यो अवस्थामा गरेको विवाह चाहिँ स्वतः बदर हुन्छ। र त्यसरी बदर गर्यो भनेदेखि त्यसरी विवाह गर्यो भने त्यो विवाह गर्ने गराइदिनेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था ऐनले गरेको छ।
हजुर,
र त्यसको साथमा र विवाह स्वतः बदर हुन्छ र यो अवस्था चाहिँ हाम्रो फौजदारी संहिताले स्पष्ट रूपमा व्यवस्था गरिदिएको।
हजुरले प्रश्न पारिदिनु भयो, यहाँलाई धन्यवाद। अब समाजमा बहुविवाह चाहिँ अति नै जटिल विषय बन्दै आएको छ। यो विषयमा चाहिँ अझै बढी गहिरिएर हामीले अध्ययन गर्नु जरुरी छ। यो बहुविवाह सम्बन्धी कानुनी प्रावधान के छ अहिलेको कानुनमा, निषेधित प्रकारको यो बहुविवाह गर्यो भने सजाय के छ र परिणाम के छ भन्ने विषयमा प्रश्न पारिदिनु हुनको लागि वरिष्ठ अधिवक्ता धर्मराज आचार्य सरलाई मैले अनुरोध गर्दछु। हजुरले प्रश्न पारिदिनु होला, अरू साथीहरूले पनि यसमा थप बोल्नुपर्ने भएदेखि तयार रहनु होला।
नमस्कार, धन्यवाद छ हरि मैनाली सर। अब मुख्य गरी आजको विषयवस्तुको चाहिँ नि मूल सार पनि आज यही नै बहुविवाह सम्बन्धी हामीले चाहिँ अब मुख्य विषय हो। र यसमा के भन्दाखेरि बहुविवाह कानुन एउटा श्रीमती अथवा श्रीमान उसँग चाहिँ पुरुषको भनौँ न श्रीमती छँदा छँदै उसले चाहिँ नि अर्को दोस्रो विवाह गर्न हुँदैन।
हजुर
त्यस्तै गरी कुनै पुरुषको पहिलो श्रीमती छ भन्ने कुरा जानी जानी त्यस्तो पुरुषसँग त्यो महिलाले, कुनै महिलाले, कुनै स्त्रीले पनि त्यस्तो पुरुषसँग विवाह गर्न हुँदैन भनिकन हाम्रो बहुविवाह सम्बन्धी यो मुलुकी अपराध संहिता ऐन 2074 को दफा 175ले बहुविवाह गर्न नहुने भनेर प्रष्ट व्यवस्था गरेको छ।
हजुर
र त्यसमा बहुविवाह गर्यो भनेदेखि के कस्तो चाहिँ नि अब त्यसको परिणाम हुने र सजाय के हुने भन्ने सम्बन्धमा पनि यही चाहिँ नि कानुनले प्रष्ट व्यवस्था गरेको छ। र यस्तोमा बहुविवाह गर्यो भने के व्यवस्था भन्दाखेरि 5 वर्ष 3 वर्षदेखि 5 वर्षसम्म कैद,
1 देखि 5,
हजुर
पहिला 1 देखि 3 वर्ष थियो साबिक मुलुकी ऐनमा भने यसलाई बढाएर अहिले
अहिले 1देखि 5 वर्ष हुन्छ।
1देखि 5 वर्ष,
अहिले चाहिँ तपाईँको
1
1देखि 5
यो
वर्ष,
वर्ष।
5।
5 वर्ष।
1देखि 5 वर्ष कैद, पहिला 1 देखि 3 वर्ष थियो भन्ने हो, अहिले 1 वर्ष।
हजुर हजुर
अब त्यो कस्तो परिस्थितिमा विवाह गरेको छ भन्ने कुरा पनि न्यायकर्ताले त्यसलाई चाहिँ मूल्याङ्कन गरेर 1 देखि 5 वर्षसम्म कैद र 10,000 देखि 50,000सम्म जरिवाना गरेको छ। र यस्तो विवाहले उपदफा 5 ले के भन्छ भन्दा यो यसरी गरिएको विवाह चाहिँ स्वतः बदर भनेको त्यसले कानुनी मान्यता पाउँदैन।
हजुर हजुर
पहिलो श्रीमती छ, पहिलो श्रीमती हुँदाहुँदै दोस्रो श्रीमती चाहिँ विवाह गर्यो कसैले भने त्यो श्रीमतीले म श्रीमती हुँ, अब मलाई उसलाई दोस्रो श्रीमती ल्याएपछि पनि खाना लाउन नदिने, हेला गर्ने हुनसक्छ नि, त्यो बेला उसले आफ्नो अधिकार पाउँदैन।
हजुर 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 हजुर
म श्रीमती हुँ, मैले अंश पाऊँ, खाना लाउनु पाऊँ भनेर चाहिँ नि अब किन भन्दाखेरि कानुनी मान्यता दिएन। त्यस्तै अब यो दफा 6 ले, यो उपदफा 6 ले त्यो कुरो व्यवस्था गरेको छ।
हजुर
विवाहको परिणाम चाहिँ नि स्वतः बदल हुने होइन, त्यसले चाहिँ प्रचलित कानुन बमोजिम विवाहको हकमा यस अब के भन्दाखेरि अब यो ऐन आउनुभन्दा अगाडि जुन विवाह भएको छ नि, अब कतिपयलाई लाग्न सक्छ अब दोस्रो श्रीमती पहिलो श्रीमती हुँदाहुँदै अर्को दोस्रो श्रीमती ल्याएको अवस्थामा यो चाहिँ यो लागू हुने ऐन के भन्दाखेरि यो 2075 साल भाद्र 1 गतेदेखि विवाह भएको अवस्थामा यो कुरा लागू हुने हो।
बदर हुन्छ। हजुर हजुर हजुर
योभन्दा अगाडि चाहिँ भइसकेको काम कुरालाई फेरि यो कानुनले चाहिँ यो कानुनी मान्यता नपाउने भन्ने कुरा रहँदैन।
यो कानुन आकर्षित हुँदैन। हजुर हजुर
अब सजाय त हुन्छ चाहिँ, सजायको हकमा त अब भदौ 1 गतेभन्दा अगाडि साउनमै ल्याएको छ भने र अहिले थाहा पायो मान्नुहोस् होइन, त्यसलाई त्यो काम कुरा गरेको मिति चाहिँ अब
हजुर हजुर
थाहा पाएको
अगाडि हो, यो ऐन आउनुभन्दा अगाडि हो, अहिले थाहा पायो भनेदेखि अब यो पहिलाको सजाय हुन्छ होइन, त्यसलाई सजाय त हुन्छ है। त्यसले कानुनी मान्यता चाहिँ श्रीमतीको चाहिँ मान्यता चाहिँ पायो, तर अहिले भदौ 1 गतेदेखि यता चाहिँ विवाह भयो भने त्यो महिलाले त्यो पुरुषसँग चाहिँ श्रीमान श्रीमतीको हैसियत पनि राख्दैन, कानुनले स्वतः बदर
वरिष्ठज्यूको त्यही कुरालाई जोडौँ है सर, एकै
जोडेर
केही छ भने
मिनटमा।
हुन्छ
जस्तो यो बहुविवाहलाई चाहिँ अहिले राज्यले गम्भीर अपराधको रूपमा लियो। जस्तो पहिलाको मुलुक ऐनमा के थियो भने 1 वर्षदेखि 3 वर्षसम्म कैद, 5,000देखि 25,000सम्म जरिवाना थियो।
हजुर
अब अहिले त्यसलाई ठ्याक्कै बढाएर के गरिदियो अहिले नयाँ ऐनले भने 1 वर्षदेखि 5 वर्षसम्म कैद, 2 वर्ष बढाइदियो र 10,000देखि 50,000 रुपियाँसम्म भनेर त्यसको डबल चाहिँ बनाएको छ।
बढाइदियो, जरिवाना उठाइदियो।
त्यो हिसाबले गर्दा बहुविवाहलाई पूर्ण रूपमा निषेधित गर्न खोजेको चाहिँ विधायकको मनसाय देखिन्छ।
हजुर यसमा थप
अर्को यसमा अर्को एउटा के भने दफा 3 मा एउटा निकास निकालिदिएको छ।
हजुर
यसले के भन्छ भने पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी विवाह भएमा पुरुष वा महिलाले पुनः विवाह गर्न पाउनेछन् भनेर चाहिँ एउटा छुट दिएको छ, निकास निकालिदिएको छ।
हजुर हजुर हजुर
यदि अंशबन्डा गरेर उनीहरू छुट्टा भिन्न भएका छन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ती दुईटाले विवाह गर्न हुन्छ, पाउँछन् है भन्ने पनि व्यवस्था यो कानुनले व्यवस्था गरिदिएको छ।
रहेको छ।
यसमा डाक्टर
अंशबन्डा गरेको अवस्थामा पायो।
यसमा थप के छ भन्नुहोस्।
हरिहर सरकै कुरामा मैले थोरै थपेँ है, यही कुरा हो।
भन्नुहोस्।
यसमा के भनेको छ भने विवाह भइसकेका महिला पुरुष छन् घरमा, लोग्ने सही छन् भने, पति पत्नी छन् भने त्यो पुरुषले अर्को विवाह गर्न पाउँदैन भनेर पुरुषलाई इङ्गित गरिदिएछ क्या हाम्रो कानुनमा। र महिलाले त गर्न पाउँछ कि भन्ने जस्तो स्थिति के त्यहाँ होइन, मौन छ त्यहाँनिर मौन छ कानुन।
त्यो त छैन।
र
यसो हो, यो कानुनको प्रष्ट मनसा र कानुन व्यवस्था हेर्दा मलाई पनि के लाग्यो भने नि,
मकसद त गर्न हुँदैन भन्ने हो,
हजुर हजुर
पुरुषले चाहिँ नि पहिलो श्रीमती हुँदाखेरि चाहिँ नि अब विवाह गर्न नपाउने, महिला चाहिँ श्रीमती उसको श्रीमान छ तर श्रीमती नभएको पुरुषसँग उसले विवाह गर्न गयो, कसैको चाहिँ अब श्रीमती नभएको पुरुषसँग
नपाउने हुँदा हुँदै गयो भने
हजुर
विवाह गर्न जाँदाखेरि यो कानुनले बन्देज गरेको देखिँदैन
देखिँदैन।
देखिँदैन। जारीको महल पनि उता हटाइदियो, जारी पनि छैन।
है। सजाय पनि छैन, त्यसलाई मान्यता हुँदैन पनि भनेको छैन होइन।
यही कुरा मैले प्रश्न गर्न खोजेको सर, यही कुरा महिलालाई छुट हो कि यहाँनिर भन्ने कुरा मैले।
महिलालाई चाहिँ यो
र अहिले
विडोलाई
अलिकति सुविधा दिएको।
अब महिलाहरू यो अवस्थामा एकछिन है, महिलाहरू अहिले यो कुरा सोध्न आउँछन् मलाई।
विडो भनेको त विवाह नभएको भन्न
मैले के भन्छु भने तपाईँहरूले सम्बन्ध विच्छेद गर्नुपर्छ अथवा अंशबन्डा गर्नुपर्छ मैले भन्छु। के आधारमा भन्छु भने सामाजिक रूपमा त्यो पुरुषले त मेरै श्रीमती भनेर दाबी गरे हुन्छ नि पहिलो पुरुषले। तपाईँ अर्को पुरुषसँग बिहा गर्नुहुन्छ श्रीमती नभएको अर्को पुरुषसँग, तर यतापट्टिसँग डिभोर्स अथवा तपाईँले अंश लिनु भएन भने त्यसले त मेरो श्रीमती हो भनेर जताइराख्ने भयो नि त भावना त। सामाजिक रूपमा तपाईँलाई नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सम्बन्ध विच्छेद अथवा अंश लिएर छुट्टिएर मात्रै अर्को विवाह गर्नुहोस् भन्ने सल्लाह चाहिँ दिने गरेको छु। तर कानुन त्यहाँनिर अलिकति मौन हो कि भन्ने मलाई लागेको छ।
कानुन चाहिँ मौनै छ, कहीँ पनि
कानुन मौन छ। अब अलिकति एकछिन अलिकति अब जस्तै बहुविवाह गर्नु हुँदैन भन्ने कुरा आयो, अब मन्जुरी बिना विवाह गर्न हुँदैन भन्ने कुरा नै आयो, बाल विवाह गर्नु हुँदैन भन्ने कुरा नै आयो।
उ यहाँ हदम्यादको कुरा
अब यसमा चाहिँ बदर गराउँदाखेरिमा बच्चा जन्मिसकेको अवस्था छ भनेदेखि बच्चाको हैसियत के हुने भन्ने विषयमा यहाँहरूले अलिकति प्रश्न पारिदिनको लागि म वरिष्ठ अधिवक्ता धर्म सरलाई अनुरोध गर्छु।
यो बच्चाको हकमा चाहिँ यो विवाह सम्बन्धी कानुनले चाहिँ बोलेको छैन, होइन?
हजुर हजुर
यो विवाह सम्बन्धी कसुर सम्बन्धी कानुनले बोलेको छैन। उतापट्टि हाम्रो देवानी संहिता छ नि, मुलुकी देवानी संहिता ऐन, त्यसले चाहिँ नि अब विवाह सम्बन्धी व्यवस्थामा अब कसैले चाहिँ नि बहुविवाह गर्यो तर बच्चा चाहिँ जन्म्यो, बच्चा जन्म्यो भने त्यो बच्चाले चाहिँ नि पाउने अधिकारहरू जुन हो होइन, बाबुबाट उसले चाहिँ नि पाउने होइन।
हजुर हजुर संहिता। हजुर पाउँछ।
अब बाबुकै पहिचान भएन त्यसरी चाहिँ नि अब बच्चा जन्म्यो भने त आमाबाट पाउने, र चाहिँ बच्चा जन्म्यो बहुविवाह गर्यो र बच्चा पनि जन्म्यो भने त्यो बच्चाले चाहिँ नि फेरि बाबुबाट उसले आफ्नो अधिकार अंश सम्बन्धी अरू कानुनी अधिकारहरू चाहिँ नि पाउने व्यवस्था गरेको छ।
हजुर हजुर आयो।
विवाह चाहिँ बदर हुन्छ,
बच्चाको चाहिँ
सर
बच्चा चाहिँ बाबु
बच्चा बेवारिसी हुँदैन, बच्चा बेवारिसी चाहिँ हुँदैन।
हुँदैन। यसमा एउटा कुरा मैले के जोड्न खोजेँ भने सर, बच्चाको हकमा, महिलाको हकमा पनि हाम्रो कानुनले कता कति के बोलिदिएछ भने विवाह बदर हुन्छ भनेर प्रष्ट व्यवस्था गर्यो। अपराध संहिताले विवाहको सम्बन्धी महलमा प्रष्ट व्यवस्था गर्यो कि कान्छी यदि ल्याएछ भने, अर्की श्रीमती ल्याएछ भने, घरमा श्रीमती हुँदाहुँदै अर्की ल्यायो भने विवाह बदर हुन्छ भनेर प्रष्ट बोलिदियो। तर उता संहितामा एउटा मैले पोइन्ट भेटेको छु, अंश बन्डा गर्ने क्रममा घरमा श्रीमती छोरा छोरी बाउ छन् भने श्रीमती छोराछोरी बाउको अंश बराबर भाग लाग्ने, कान्छी श्रीमतीलाई लोग्नेको भागबाट आधी दिने भनेर व्यवस्था गरिदिएछ। अहिले यो अंश बन्डाको महल यतातिर नजोड्न पर्ने भएर यो ऐन कानुन म खुलाउँदिनँ, अब त्यो कुनै दिन आउँछ त्यो कुरा।
हो
र बदर हुँदाका बखतमा त्यो कान्छी श्रीमतीलाई यदि तुल्याइसकेका छ कान्छी श्रीमती भने त्यो कान्छीलाई कतै लोग्नेको भागबाट आधी अंश दिने हो कि भन्ने आशंका चाहिँ मलाई आयो कानुनमा। र यो कुरामा अर्को दिन हामीले प्रश्न पार्नेछौँ।
त्यो त्यो त्यस्तै प्रकार छ। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब यो विवाह सम्बन्धी कसुरको विषयमा कसैलाई मर्का परेर उजुरी गर्नु पर्यो भनेदेखि उजुरी गर्न त साधारणतः सम्बन्धित जिल्ला अदालतमा जानु पर्यो र कति समयभित्र यसको हदम्याद के छ यो विषयमा प्रश्न पारिदिनु हुनको लागि मैले
प्रहरी
प्रहरीमा जानुपर्छ।
प्रहरी कार्यालयमा जानु पर्यो यसको लागि र यसको हदम्याद चाहिँ कति छ भन्ने विषयमा प्रश्न पारिदिनु हुनको लागि म अधिवक्ता बद्री पण्डित सरलाई अनुरोध गर्दछु।
धन्यवाद हरि सर। यो सम्बन्धमा म एउटा कुरा अलि अगाडि भन्न मन लाग्यो। यो फौजदारी अपराध संहिता ऐनले श्रीमान श्रीमती छन्, श्रीमती अंश लिएर छुट्टै बसिया छ भने पति पत्नी श्रीमानले अर्को बिहा गर्न सक्ने भनेको छ, तर त्यो मान्नु छुट्टिएर बसेको अवस्थामा भनेर उल्लेख गरेको खै देखिएन है।
हजुर
तर त्यो अवस्थामा बिहा गर्न पाउँदैन जस्तो मलाई लाग्छ है यो सवालमा चाहिँ। र अनि यो फौजदारी अपराध संहिता ऐनले हदम्याद सम्बन्धमा चाहिँ के व्यवस्था गरेको छ भने यदि त्यस्तो विवाह सम्बन्धी कसुर कसैले गरेको छ भने भए गरेको मितिले 3 महिनाभित्रमा
थाहा पाएको
थाहा पाएको
थाहा पाएको मितिले 3 महिनाभित्र प्रहरी कार्यालयमा उजुर गर्नु, सम्बन्धित निकायमा भनौँ उजुर गर्नुपर्छ।
सम्बन्धित निकाय प्रहरी कार्यालय हो, सम्बन्धित निकायमा जानु पर्यो।
त्यो भयो भने त्यसबाट कानुनी उपचार प्राप्त गर्नु सम्भव हुन्छ।
यहाँहरू सबैलाई आज यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र अधिवक्ता सीताराम अधिकारी सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा आफ्नो समयको बावजुद उपस्थित हुनुभएका अधिवक्ता वरिष्ठ अधिवक्ता धर्मराज आचार्य सर, त्यस्तै गरी अधिवक्ता उद्धव लोहनी सर, त्यस्तै गरी डाक्टर हरिहर पोखरेल सर, अधिवक्ता छायाकुमारी चन्द म्याडम, अधिवक्ता बद्री पण्डित सर र हाम्रो क्यामेराम्यानमा सहयोग गर्नुहुने अधिवक्ता सूर्य बोहरा सर लगायत म सञ्चालक पनि आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र अर्को कार्यक्रम अर्को पटक हामी भेट्ने बाचा गर्दै आज यस कार्यक्रम अन्त भएको पनि घोषणा गर्दछु। नमस्कार।
ल, तपाईँहरूलाई
नमस्कार,
नमस्कार, धन्यवाद।
पनि धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद।
हो, हाम्रो नुन्दा सरलाई।